नमस्ते। ब्रिक्सको सम्मेलन भर्खरै सकिएको छ रुसको कजानमा 24 अक्टोबरका दिन, र यसले पश्चिमा वृत्तमा कति ठुलो झट्का, कति ठुलो धक्का दियो भन्ने कुरा एउटा घटनाबाट बुझिन्छ। इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी कजानबाट फर्किसकेका थिएनन्, जर्मनको चान्सलर दौडेर इन्डिया आए। उनी इन्डिया नपुग्दै उनी उहाँबाट प्रस्थान गरे। यो हतारोपनले केही चिजको सङ्केत गरिरहेको थियो। अब त्यो सङ्केत के हो, मैले त्यसको अलिकति चिरफार गर्न खोजेको। जस्तो इन्डिया जानुभन्दा अगाडि इन्डियनहरूलाई युरोपियनहरूले साह्रै दरिद्र असभ्य मान्छेहरूको चाहिँ देश भनी बुझ्छन्, अझै पनि त्यही बुझ्छन्, उनका मनमा त्यही छ। र आफ्नो तुलनामा त यिनीहरू त आफ्नो खुट्टामा पनि चाहिँ तुलना हुन नसक्ने खालको एउटा मान्छेको रूपमा उनीहरू चिन्छन्। हामी सबैलाई भनौँ, इन्डियन मात्र होइन, सबैलाई, गैर पश्चिमाहरू। जस्तो त्यहाँको एउटा साम्राज्यवादी गुन्डा, त्यो युको एउटा गुन्डा जोसेफ बोरेल भन्ने छ, उसले 2022मै बोलेको एउटा कुरा यत्रो विवादास्पद भयो। हामी युरोप संसारको बगैँचा हौँ, बाँकी दुनियाँ जङ्गल हो। उसको त्यो बोली थियो 2 वर्ष अगाडिको, 2.5 वर्ष अगाडि जति भयो, 2.5 वर्ष जति भयो। विश्वभरि थुक्यो, थुक्यो उसलाई, दुनियाँले थुक्यो। किन उसले उनको कालो मस्तिष्क होइन, उनको अमानवीय दिमाग, मनोविज्ञान, सोचलाई उजागर मात्रै गरेको थियो। संसारलाई कहीँ पनि मान्छे छ भने उनी मान्दैनथे। जो मान्छेको सक्कलमा जुन प्राणी थिए उनीहरू मान्छे बन्न नसकिसकेको उनको निष्कर्ष थियो। मानसिकता अहिले पनि त्यही छ। अब त्यसरी इन्डियालाई युरोपियनहरूले कहिले पनि महत्त्व दिएनन्। यो युक्रेन द्वन्द्वभन्दा अगाडि इन्डियालाई कहिले पनि महत्त्व दिएनन्। इन्डियाले धेरै कोसिस गर्दाखेरि पनि इन्डियासँग आर्थिक राजनीतिक सम्बन्ध विस्तार गर्ने रुचि यिनीहरूमा देखिएन कहिले पनि, सामान्य फाटफुट बाहेक। तर अहिले जर्मनीले इन्डिया फोकस भनेर एउटा प्रस्ताव पारित गर्यो। अहिले इन्डिया फोकस शीर्षकमा एउटा प्रस्ताव पारित गर्यो र सम्पूर्ण ध्यान अब इन्डियामा केन्द्रित गर्ने, उसँग सम्बन्ध बढाउने भनेर उसले चाहिँ फोकस गर्यो। तर अब इन्डिया फोकस भनेर जुन प्रस्ताव पारित गर्यो त्यो के इन्डियालाई सकारात्मक रूपले लिएर हो? होइन। जर्मन फासिस्टहरूले, जो दुनियाँको कुख्यात एउटा साम्राज्य हो, साम्राज्यवादी देश हो, उसले चाहिँ गैर युरोपियन देशको कुनै पनि क्षेत्र व्यक्तिलाई सम्मानित आँखाले हेर्छ, त्यो कुरा अहिले पनि भ्रम हो र यो रिपोर्टले पनि त्यो भ्रम हो भन्ने देखाउँछ। इन्डिया फोकस भनेर प्रस्ताव त पारित गर्यो, तर त्यसको व्याख्याले के भन्छ भने, व्याख्याको सारले के भन्छ भने इन्डियाको रुसप्रतिको रक्षा निर्भरतालाई घटाउने एउटा उद्देश्य, जो चाहिँ जस्तो हामीले सुन्छौँ नि भनेको, जस्तो इन्दिरा गान्धीको पालादेखि सुरु भएर इन्डियाको जो के अरे रक्षा उद्योग छ, मिसाइल युद्ध विमानदेखि लिएर त्यसका पार्ट पूर्जा, हार्डवेयर आदि इत्यादि, यसमा चाहिँ 60% रुसमा निर्भर छ भन्ने यिनको कुरा छ। र यद्यपि त्यो झरेर अहिले 50 त्योभन्दा तल आइसकेको छ, तर पनि यो पश्चिमा साम्राज्यवादीहरूको निष्कर्ष के हो भन्छ भने, जस्तो युक्रेन द्वन्द्वका सन्दर्भमा इन्डियाले खुलेर जो उनीहरूलाई साथ दिएन नि, त्यसका पछाडिको मूल कारण रुससँग युद्ध प्रवृत्तिमा चाहिँ निर्भरता हुनु हो। र अब त्यो त्यसप्रतिको निर्भरता कटाइदिने हो भने इन्डिया रुसबाट अलग्गिन्छ भन्ने छ, बल्ल रुसका विरुद्धमा चाहिँ इन्डिया चाहिँ भूमिका खेल्न सक्छ भन्ने छ। त्यसकारणले त्यो इन्डिया फोकस भन्ने प्रस्तावले के भन्छ, रुससँगको रक्षा निर्भरता घटाउने, त्यसलाई घटाउँदै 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 सिधाइदिने, रुससँग कुनै पनि खालको रक्षा मामिला कायम रहन नदिने, एउटा इन्डिया फोकस प्रस्तावमा त्यो छ। दोस्रो चाहिँ चीनबाट जो खतरा बढ्दै गएको छ नि उनीहरू, जस्तो व्यापारमै सही खतरा जो महसुस गरिरहेका छन्, यसबाट बच्नको निम्ति इन्डियालाई कसरी चीन विरोधी बनाउने, जस्तो इन्डो पेसिफिक क्षेत्र भन्छन् उनीहरू, त्यसमा चाहिँ जस्तो अमेरिकापछि त्यत्तिकै सक्रिय अहिले जर्मन फासिस्टहरू छन्, जर्मन साम्राज्यवादीहरू छन्। पछिल्लो कालमा उनले युद्धपोतहरू पठाइरहेछन्, ताइवान जलडमरूमा युद्धपोत पनि उनले पठाएका छन् अहिले दुईटा। अब कसरी इन्डो पेसिफिक क्षेत्रमा चीनलाई घेर्न वा उसका विरुद्ध एउटा साझा शक्ति, सैन्य शक्ति निर्माण गर्नको निम्ति इन्डियालाई त्यहाँ जोड्ने यिनको दोस्रो एजेन्डा। इन्डो पेसिफिक क्षेत्रमा इन्डियालाई भरपर्दो साझेदार बनाउने र व्यापारिक क्षेत्रमा जो चीनसँगको विशाल व्यापार छ यसलाई कम गर्दै जाने।
यो दुईटा चिजको सार के हो भन्छ भने इन्डियालाई रुस र चीनका विरुद्धमा खडा गर्ने। जर्मन साम्राज्यवादीहरू त्यो मिसनको निम्ति अहिले चाहिँ त्यो भ्रमणमा आए, इन्डिया भ्रमणमा आए, सोल्ज चाहिँ इन्डियामा आए। यिनको दिमागमा सकारात्मक चिज भन्ने अहिले पनि छैन। आफै सिद्धिन लागे, तर सकारात्मक सोच यिनको दिमागमा अहिले पनि छैन। म पहिले त्यो इन्डिया फोकसमा जानुभन्दा पहिले म the print माने इन्डियाको अनलाइन हो, यसले 18 अक्टोबरमा छापेको एउटा समाचार सुनाउँछु। German government looks to free India from dependence on Russia. रसियाप्रतिको निर्भरताबाट इन्डिया मुक्त गराउन चाहन्छ। Arm sales, military cooperation in focus. इन्डियालाई हतियार बेच्ने र सैन्य साझेदारी गर्ने दुईटा कुरा यसको केन्द्रबिन्दुमा छन्, मुख्य ध्यान त्यहाँ छ। त्यो पत्र लेख्छ, जर्मन संसदले India focus on India, India focus प्रस्ताव पारित गरेर यो 16 अक्टोबरमा पारित गर्यो है। यो सोल्ज आउनुभन्दा एक हप्ता अगाडि कुरा हो। 16 अक्टोबरमा पारित गर्यो। त्यसमा इन्डियासँगको सुरक्षा र आर्थिक सहकार्यमा ध्यान केन्द्रित गर्ने भनिएको छ। सोल्जको दिल्ली भ्रमणको योजनामा सशस्त्र शक्तिको पारस्परिक रसद आपूर्ति सम्झौता गर्नमा केन्द्रित छ। माने सैन्य शक्तिको रसद, लजिस्टिक भनौँ, लजिस्टिक समग्र, हात हतियार, हार्डवेयरदेखि लिएर जस्तो लत्ता कपडा, खानपिन सारा चिजहरू हुन्छन्। मूल त्यहाँ सम्झौता गर्ने कुरा केन्द्रित छ। इन्डो पेसिफिक क्षेत्रमा बलियो सहकार्य बनाउने चीनका विरुद्ध त्यस पत्रमा भनिएको छ, पारित पत्रमा, जर्मनी एक विश्वसनीय सुरक्षा साझेदार बन्न चाहन्छ। जर्मनी चाहन्छ कि इन्डिया भविष्यमा एउटा साझेदारका रूपमा जर्मनीमाथि निर्भर होस्। यति निर्लज्ज भाषा छ अहिले पनि। पारित गरेको प्रस्तावमा के भन्छ? ताकि इन्डिया जर्मनीमाथि निर्भर होस् व्यापारको क्षेत्रमा र रक्षा क्षेत्रमा। उसले चाहिँ रुसको निर्भरताको नाटक देखाएर उसले के भन्छ, इन्डिया मप्रति निर्भर हुनुपर्छ भन्छ उसले। इन्डियाले आफ्नो खुट्टा टेक्नुपर्छ भन्ने होइन, मप्रति निर्भर हुनुपर्छ प्रस्ताव। अब युरो न्युजको 25 अक्टोबरको अर्को समाचार, Germany backs India EU free trade agreement as Scholz visit New Delhi. Scholz चाहिँ दिल्ली आएको बेला, जर्मन चान्सलर दिल्ली आएको बेला उनले एउटा कुरा अगाडि बढाए, सायद यो सम्झौता बन्यो भने इन्डिया र युरोपियन युनियनको बिचमा मुक्त व्यापार, खुला व्यापार अथवा चाहिँ बेरोकटोक युरोपियन युनियन अन्तर्गतका देशहरूको सामान इन्डिया आउने, इन्डियाको सामान चाहिँ इयुमा जाने, यो चाहिँ चीनलाई कमजोर बनाउने उनको रणनीति। जस्तो अहिले चीन र चाहिँ इन्डियाका बिचको व्यापार झन्डै 125 अर्ब डलर पुगेको छ, 1 खरब नागेको छ। अब यो इन्डियाको जो बजार हो जनसङ्ख्याको हिसाबले त्यो टोटल्ली चाहिँ आफूतिर लगेर चीनलाई डामाडोल बनाउने सपना देखिरहेका छन्। त्यो उनको सपनाको कुरा भयो, सपना देखिरहेका छन्, तर त्यो सम्भव छैन। किन भन्छ भने चीन र रुस नयाँ नयाँ विचार, नयाँ सोच र नयाँ सिद्धान्तबाट अगाडि बढेका छन्। यही सपना पहिले पनि देखाएको थिए। चीनको अर्थतन्त्र डामाडोल बनाएर सिध्याइदिने चाहिँ किन अति उत्पादन भयो चिजमा, त्यो बजार ब्लक गरिदिइसकेपछि चीनको लगानी सबै डुब्छ भन्ने योजनामा यिनले आक्रमण 2-4 वर्षदेखि अगाडि गर्दै आएका हुन् प्रतिबन्धको नाममा। तर चिनियाहरूले नयाँ विकल्प खोजे, उनले ड्युअल सर्कुलेसन भन्ने एउटा नीति अपनाए। दोहोरो सर्कुलेसन, दोहोरो वितरण, आपूर्ति, एउटा बाहिर पठाउने, एउटा अत्यधिक रूपमा आफ्नो उत्पादनलाई आफ्नै देशभित्र खपत गर्ने। किन जीवनस्तर उठिरहेछ, पैसा छ, अब उत्पादन भएको चिज खपत भयो भने त त्यो लागत त डुब्दैन, लगानी डुब्दैन। चीन चाहिँ उक्लियो अगाडि। ड्युअल सर्कुलेसनको नीति लिएर चीन अगाडि बढेको गरे गर्यो, यिनको केही पनि लागेन। र इन्डियालाई यिनले खोज्न सकेछन् भने पनि चीनको बजार डुब्दैन, उनका भ्रम हो, हैन, भ्रम हो। अब DW एउटा जर्मन समाचारको समाचार, German promises India more visas for skilled worker. Scholz आएर चाहिँ इन्डियाबाट जर्मन काम गर्ने स्किल्ड मेन पावर भन्छन्, दक्ष जनशक्ति भन्छन् यिनीहरू, बौद्धिकदेखि लिएर अब प्राविधिक सबै तहको दक्ष जनशक्ति। अहिले जर्मनीमा 20,000 छन् रे इन्डियनहरू दक्ष जनशक्ति भनिएका, त्यसको सङ्ख्या 90,000 पुर्याउने सोल्जको प्रस्ताव, त्यो इन्डियनहरूलाई आकर्षित गर्ने, तान्ने।
हैन। मोदीसँगको भेटमा कुशल कामदारको सङ्ख्यामा उल्लेख्य वृद्धि गर्ने, मैले भने 20 देखि 90,000 पुर्याउने उनको जर्मनीको प्रस्ताव। अनि the times of इन्डियाको 24 अक्टोबरको समाचार, जर्मनी is कर्टिङ, आकर्षित गरिरहेको, courting India as ties with China soar। चीनसँग जर्मनीको सम्बन्ध तितो बन्दै गएको अवस्थामा जर्मनीले इन्डियालाई आफूतिर आकर्षित गर्न खोजिरहेको छ भन्ने चाहिँ टाइम्स अफ इन्डियाले लेख्छ। किन यति बेला चीन र युरोपियन युनियनका बीचमा मतभेद एकदमै चर्किया छ। अमेरिकनसँग जो थियो विशेष गरी व्यापार क्षेत्रमा त्यस्तै छ र भर्खर समाचार आइरहेका छन् युरोपियन युनियनले चीनको चाहिँ इभी कार, इभिएस भन्छ, इलेक्ट्रोनिक भेहिकल हैन, ब्याट्रीबाट चल्ने जो सामानहरू हुन् नि, यिनमा 45.4% कर बढायो इयुले अहिले। कारण के त भन्छ भने चिनिया सामानसँग तिनका उत्पादनले प्रतिस्पर्धा गर्न सकेनन्, गुणवत्ता पनि चिनकै राम्रो छ, मूल्य चाहिँ अत्यधिक सस्तो छ, त्यसले गर्दाखेरि उनको उत्पादन चाहिँ ठप्प भयो, बजारमा बिकेन। र अब त्यसलाई रोक्ने बहाना के बनाए यिनले, रोक्ने बहाना के बनाए त भन्छ भने किन तिनी साम्राज्यवादीहरू चुसक, श्रमको लुट मचाउने हैन, जति लुट्छन् त्यो अनुसार ज्याला नदिने, धेरै चिजले काम गरिरहेको छ। उनको चाहिँ श्रम नै बढी महँगो पनि हुन्छ हैन, फाटफुट श्रम पनि महँगो हुन्छ, ज्याला कम हुन्छ, नियमित ज्याला। अनि चाहिँ यिनले के गरे भन्छ भने 45% भन्दा बढी ट्याक्स लगाइदिइसकेपछि त अब त्यो चिनिया चाहिँ इलेक्ट्रोनिक भेहिकलहरूको मूल्य त बढ्ने भयो, आकाश पाताल हुने भयो। त्यसपछि उनको सामान बिक्ने, प्रतिबन्ध लगायो। आरोप के भन्छ भने चीनले इलेक्ट्रोनिक भेहिकल उत्पादन गर्ने कम्पनीहरूलाई सब्सिडी अनुदान दिइरहेको छ, सरकारी अनुदान हुन्छ कम्पनीहरूलाई, त्यो अनुदान पाएपछि उनीहरूले सस्तोमा चाहिँ तपाईँको उत्पादन गरिरहेका छन्। किन जति लागत पर्छ सबै त्यो कम्पनीको आफ्नो निजी पैसा मात्रै छैन त्यहाँ, त सरकारी अनुदान भएपछि त लागत त आधा भयो अब हैन। अब जस्तो आफ्नो लागतै कम पर्ने भएपछि उसले सस्तोमा त सामान दिन सक्ने भयो। अब यसको मारमा युरोप पर्यो भनी कर बढाछन् अहिले। तर खास चिज के हो भन्छ भने उनको अर्थतन्त्र जो डामाडोल हुँदै गयो नि त्यसबाट बस्ने एउटा उपाय हो। तर उनले कर बढाएर चिनिया चाहिँ इभी सामानहरूको आपूर्तिमा कटौती गरे पनि, कमी गरे पनि उनको जो मूल्य हुन्छ त्यसले चाहिँ महँगी बढाउने हो, त्यसले मूल्य बढाउने हो, त्यसले पनि चाहिँ शान्ति हुन चाहिँ दिँदैन। तर एउटा मृग तृष्णा अहिले चाहिँ उनले के गरिरहेका छन्, इन्डियाको बजारतिर हात हालिरहेका छन् र उनले बुझेका छन् जस्तो वैश्विक भूरान, इन्डिया एउटा पेन्डुलम देश हो, यिनको सबैको इन्डिया फोकस, इन्डिया फोकस, अमेरिका पनि त्यही भन्ने, जर्मनी पनि त्यही भन्ने, फ्रान्स झन् अगाडि छ। अब उसको संसारको मुख्य पार्टनर भनेकै इन्डिया हो भन्ने हिसाबले व्यवहार गरिरहेछ र इन्डिया पनि सायद मलाई लाग्छ अहिले पश्चिमी जगतमा सबैभन्दा बढी चाहिँ नजिक सम्बन्ध भएको र त्यो ढङ्गको कारोबार भएको फ्रान्ससँगै हो, विशेष गरेर रक्षा क्षेत्रमा हात हतियार टेक्नोलोजीमा फ्रान्ससँगको सम्बन्ध पहिलेको तुलनामा यो 2-3 वर्ष यता 5000 गुणाले वृद्धि भएको आँकडाहरू आइरहेका छन्। इन्डिया पनि चाहन्छ, किन पेन्डुलम हो, इन्डिया पेन्डुलम हो, किन चीनको रिस छ हैन, वरिपरि छिमेकीलाई कसैले कसैलाई राम्रो नजरले हेर्दैन, सबैसँग नराम्रो सम्बन्ध छ। अनि त्यसपछि चीन विरोधी कुण्ठाले गर्दाखेरि चीनलाई जसले सिद्ध्याइदिन्छ त्योसँग ह्वात्तै नजिक हुने इन्डियन प्रवृत्ति छ, उनको एउटा मानसिक रोग छ, त्यही रोगको फाइदा उठाइरहेका छन् यिनीहरू, उठाउन कोसिस गरिरहेका छन्। अब चीनका विरुद्धमा कथा सुनाइदिएपछि इन्डियनहरू दम्न पर्छ। अमेरिकाले पनि त्यही कमजोरी प्रयोग गरेको हो, अहिले जर्मनी ठ्याक्कै त्यहाँ लाग्यो र इन्डियाभित्र बजार बनाउनुको निम्ति चीन विरुद्ध ऊ बोल्नै पर्यो, चीन विरुद्ध ऊ चाहिँ तपाईँको बोल्नै पर्यो। भन्छ जर्मनीको सम्बन्ध चीनसँग बिग्रदै जाने क्रममा जर्मनीले यो आकर्षण देखाएको छ। टाइम्स अफ इजरायलले भन्छ युक्रेन द्वन्द्वबाट भत्किएको अर्थतन्त्र पुनर्जीवित गर्ने प्रयास जर्मनीले गरिरहेको छ। अमेरिकाको मतमा लागेर जो डामाडोल भयो जर्मनीको अर्थतन्त्र, त्यसलाई पुनर्जीवित गर्ने एउटा प्रयास पनि हो यो। इन्डो पेसिफिक क्षेत्रमा चीनको प्रभावको मुकाबला गर्न जर्मनीले इन्डियाको साथ खोजिरहेको छ। यो टाइम्स अफ इन्डिया, इन्डियाको एउटा न्युज पेपरको समाचार हो है, मैले भनिरहेको। र यस अन्तर्गत चीनको मुकाबला गर्ने योजना अन्तर्गत के त भन्छ भने 6 नयाँ पनडुब्बीको अर्डर जर्मनीको थिसेनक्रुप एजी भन्ने कम्पनीलाई दिने कुराबारे छलफल भइरहेको छ। 400 अरब डलरको, 400 अरब डलर मूल्य पर्ने, 400 अरब रुपैयाँ, 400 अरब भारतीय रुपैयाँ, इन्डियन रुपैयाँ बराबरका नयाँ पनडुब्बीहरूको सौदाबाजी जर्मनीसँग गर्ने प्रस्ताव जर्मनीले राखेको छ। यो आफ्नो आर्थिक चाहिँ तपाईँको दिवालियालाई चाहिँ रोक्नको निम्ति। र इन्डियाले सैन्य, अब इन्डियाको पनि के छ भन्छ भने सैन्य हार्डवेयरहरूको आयातमा विविधता ल्याउन यसले खोजिरहेछ। त्यो चाहिँ यिनको तान्ने कुरा मात्रै छैन कि इन्डियाको पनि, किन इन्डिया मनले त्यो रुसको पक्षमा पनि जो देखिन्छ उसको मनले कुरो होइन, एउटा डर छ त्यहाँ, रुस त महाशक्ति भयो, एउटा डरको कुरा छ। अर्कोतिर रुससँग अलिकति सम्बन्ध राख्ने हो भने चीनबाट झन् ठुलो खतरा पर्छ, ऊ बाँच्नको निम्ति त्यो गरिरहेछ। यसको मन मस्तिष्क पश्चिमाहरूकै हो। त्यस कारणले जानी बुझिकन त्यो अहिले युक्रेन द्वन्द्व सुरु हुनु पर्दैन, त्योभन्दा अगाडिदेखि नै यो मिलिटरी क्षेत्रको हार्डवेयरहरूको आयातमा उसले धेरै विविधीकरण गरेको छ। मैले अघि नै भने नि, एक जमानामा त रुसप्रति निर्भर, सोभियत सङ्घप्रति निर्भर 80% थियो, त्यो घट्दै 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 चाहिँ 5-7 वर्ष अगाडि 60मा आउँदै अहिले 50भन्दा मुनि आएको छ। इन्डिया पनि त्यो चाहिरहेको छ र उसको त्यो मनोविज्ञानलाई उनले प्रयोग गरिरहेका छन् अहिले। र एउटा मैले भने यो रोइटर्सले 30 अक्टोबरमा, अस्ति 2-4 दिन अगाडि मात्रै ल्याएको समाचार हो, इयुले चाइनिज इभी सामानहरूमाथि 45.3% कर वृद्धि गरेको छ। एउटा ठुलो रिस्क लिएर भन्छ रोइटरले। त्यो रिस्क भनेको के भन्छ भने युरोपियन युनियनको सबभन्दा ठुलो व्यापारिक साझेदार चीनै हो। संसारमा सबभन्दा बढी व्यापार चीनसँग हुन्छ, अमेरिकाभन्दा पनि माथि चीनसँग व्यापार हुन्छ। अब त्यो खलबली नै एकातिर डर छ होइन, किन धेरै सामान जो चीनबाट आउँछन् तिनी युरोपमा बन्दैनन्, अन्तबाट त्यो आपूर्ति हुने सम्भावना पनि छैन। अब चीनको जो विकास छ यसलाई नरोकिन पनि भएको छैन। उनको एउटा साम्राज्यवादी मानसिकताले के भन्छ, चीनको विकासलाई रोक्नु पनि पर्यो, अवरुद्ध पार्नु पनि पर्यो। यो दोहोरो दुविधाजनक मानसिकतामा युरोपियनहरू अहिले गुज्रिरहेका छन्। र रोइटरले भन्छ यो इभी सामग्रीहरूमाथि, वाहनहरूमाथि यत्रो 45% कर लगाउँदा चीनसँग सम्बन्ध तनाव त बढ्छ। जस्तो पछिल्लो आसन अनुसार चीनले डब्लुटिओमा मुद्दा हालेको छ अहिले यही इयुको यही निर्णय विरुद्ध। किन यिनीहरू भन्दाखेरि फ्री ट्रेड भन्ने, खुला बजार, मुक्त व्यापार होइन, व्यापारलाई प्रतिबन्ध लगाउन पाइन्न, राज्यले संरक्षण दिन पाइन्न होइन, बजारको ढोका कसैको निम्ति बन्द गर्न पाइन्न, यिनका सिद्धान्त। तर त्यो प्रतिबन्ध लगाउने पनि यिनै, कर बढाउने पनि यिनै। यिनले मुक्त प्रतिस्पर्धा भन्छन्, प्रतिस्पर्धामा जसले जित्न सक्छ उही अगाडि जाने हो। यिनको फ्री मार्केट, स्वतन्त्र व्यापारको सिद्धान्त थियो, तर यिनी गुन्डाहरू मात्रै थिए, त्यो सिद्धान्त यिनको थिएन। यो कमजोरहरूलाई लुट्ने एउटा चाहिँ अस्त्र थियो। तर अहिले अर्को शक्ति उदाइसकेपछि त्यो अस्त्रले यिनकै घाँटीमा हानेको छ। अब प्रतिस्पर्धा यिनीभन्दा गर्न सक्ने त अरू शक्ति निस्के, त्यस कारणले यिनका आए कर बढाउने, प्रतिबन्ध भन्ने, आयात रोक्ने, निर्यात रोक्ने, बाँच्ने, यति निच छन् पश्चिमाहरू, यति घृणित छन्, यिनको विश्वसनीयतै छैन होइन। यिनको न सिद्धान्त, न नैतिकता, न नीति। यिनले जे पनि गर्छन्, जस्तो सिद्धान्त अहिले पश्चिमा जगत हेर्नु भने लगभग सिद्धान्त सबै यस्तो के छ, शासन प्रणालीमा चाहिँ जस्तो व्यक्ति स्वतन्त्रता, सूचनाको हक होइन, सूचनामाथि रोक लगाउन पाइँदैन, बजारमा आउँदाखेरि खुला व्यापार, मुक्त व्यापार, कसैलाई पनि ढोका बन्द गर्न पाइँदैन, सारा यिनी कथित सिद्धान्त यिनले बनाएको हो। तर यो सबै चिजलाई रोक्न खोज्ने अहिले यिनै छन्। अमेरिकामा व्यक्ति स्वतन्त्रता अथवा अभिव्यक्ति स्वतन्त्रता, मिडिया स्वतन्त्रताको जुन कानुन व्यवस्था छ त्यसलाई रद्द गरेर त्यो धारा हटाउने चाहिँ माग उठिरहेको छ अहिले। हिलारी क्लिन्टनले त्यही उठाइन् होइन, जोन केरी भने जो ओबामाको चाहिँ तपाईँको विदेश मन्त्री थिए उनले त्यही कुरो उठाए, अहिले डेमोक्रेटले त्यही उठाइरहेछन्। किन अभिव्यक्ति स्वतन्त्रतामा लगाम लगाइएनौँ भने अब हामी बाँच्दैनौँ। किन हामीले त चाहिँ दुनियाँ चाहिँ कुसूचना, गलत सूचना दिएर अर्काको दिमागमा भरेर कन्ट्रोल गरेका छौँ मान्छेलाई। त्यो एकाधिकार टुट्यो अहिले सामाजिक सञ्जालको विकासपछि, अनलाइनको विकासपछि यसलाई कन्ट्रोल गर्नु पर्यो। त्यस कारणले उनको चाहिँ जो सिद्धान्त थियो नि पहिले, चाहे चाहिँ व्यक्ति स्वतन्त्रता, चाहे चाहिँ अभिव्यक्ति स्वतन्त्रता, चाहे चाहिँ तपाईँको के अरे प्रजातन्त्र अथवा चाहिँ तपाईँको खुला बजार अर्थतन्त्र, जस्तो नेपालमा खुला बजार भनेर सब उद्योग बेचेर चाहिँ खुवाए खाए, होइन। अहिले उनीहरू चाहिँ आफ्नो चाहिँ अर्थतन्त्र संरक्षण गर्ने, कसैमाथि कर बढाएर, कसैका आयात रोकेर, कसैलाई निर्यात रोकेर। अब त्यही देखिया छ। जस्तो अहिले रुसको युरोप र अमेरिकामा जुन ब्याङ्कमा पैसा थियो, होइन, अब त्यो मोटामोटी 300 मिलियन डलर भनेको छ, 300 अरब भनेपछि 300 खरब बराबरको, 3 खरब बराबरको डलर भनेपछि अब त्यसबाट जो ब्याज अथवा त्यसको जहाँ लगानी भइरहेछ त्यसबाट आम्दानी त्यो चाहिँ युक्रेनलाई युद्धमा सहयोग गर्ने भन्ने यिनले निर्णय गरेका छन्। अहिले यिनी यतिसम्म अविश्वसनीय र घृणित छन्। यिनी त कस्ता भयो भन्छ भने अब यिनको घरमा केही राख्दाखेरि पनि यिनले लुटेर खाइदिने भए। त्यो त एउटा आचार संहिता हुन्छ, नियम हुन्छ, सिद्धान्त हुन्छ, त्यस्तो सम्पत्ति कब्जा गर्न पाइँदैन, कन्ट्रोल गर्न पाइँदैन। माने त्यो एउटा कानुनी विश्वास, नैतिक विश्वासको आधारमा मान्छेले कारोबार गर्ने हो, होइन। कसैको सम्पत्ति राखेको छ भने लुटी खाइदिनु भने त मान्छेले त गर्दैन। जस्तो अमेरिकाबाट अस्ति समाचार आयो, अमेरिकामा चाहिँ 2000 टन सुन चाहिँ तपाईँको इन्डियाको, अमेरिकाले आधा दियो, बाँकी दिएन। इन्डिया डराइरहेछ। किन अमेरिकन के दाउमा छन् भन्छ भने भोलि उत्तानो पर्ने स्थिति आयो आर्थिक रूपमा भने त अब त्यही पनि खाइदिनुपर्छ बाध्यताको निम्ति, होइन। इन्डियाले विरोध गरिरहेको छ, किन रोक्ने त? हामीले सुन देशमा फिर्ता ल्याउनु खोजेका छौँ, जो जम्मा गरेका थियो उनले, त्यो रोक्ने किन? उसले विभिन्न बहाना बनाइरहेछ, बखेडा गरिरहेछ। र मलाई त विश्वास छ खालिस्तान फालिस्तान जति पनि कुरा उठाइरहेछन् नि, त्यो इन्डियासँग सम्बन्ध बिग्रियो भने खाइदिने सोचबाट बनाइरहेछन् उनीहरू। जस्तो रुसको गरे अहिले, रुसको पैसा खाइदिने, त्यो चाहिँ न्यु केलाई बनाए युक्रेन द्वन्द्व, युरोपियनले त्यही गरे, होइन। जस्तो डलर त अन्तर्राष्ट्रिय मुद्रा हो व्यवहारमा, अन्तर्राष्ट्रिय मुद्रा भनेपछि सबैको साझा मुद्रा हो। साझा मुद्रालाई तपाईँको कसैमाथि हतियारको रूपमा प्रयोग गर्न पाइन्छ? तर अमेरिकनले गरे, किन अमेरिकाको मुद्रा थियो, त्यसलाई विश्व मुद्रा भन्ने मानेको त एउटा समझदारी हो, व्यवहार हो, होइन। तर उसले उसको दिमागमा एउटा आपराधिक दिमागमा के भन्ने होइन, यो त विश्व मुद्रा हो, मैले यही मुद्रालाई हतियार बनाएर कसैमाथि प्रतिबन्ध लगाउनु हुँदैन। किन अब संसारभरि सबै डलरको कारोबार हुन्थ्यो, डलरको हुने भएपछि अब उसले प्रतिबन्ध लगाइदियो भने अब डलर चाहिँ भुक्तानी बन्द भयो, त्यो देश मरेन। जसले डलरमा मात्रै कारोबार गर्थ्यो ऊ त सिद्धिने भयो उनको प्रतिबन्धले। हो त्यही विकल्प खोजे रुस र चिनले। जस्तो ब्रिक्समा आयो, उनीहरूले वित्तीय प्रणाली आफ्नो बनाइरहेछन्, मुद्रा आफ्नो बनाइरहेछन्, यिनीमाथि विश्वसनीयता रहेन। त्यही अवस्थामा अहिले युरोपियन साम्राज्यवादीहरू छन् र उनको पनि धेरै भूराजनीतिक मुद्दामा अमेरिकनसँग दूरी बढ्दै त गएको छ, त्यो उनको स्वार्थको कारणले। तर सबैको एउटै चरित्र के हो भन्छ भने उनीहरू सबै साम्राज्यवादी हुन्, उनले अर्काको बर्बादीमा आफ्नो सम्पन्नता देख्छन् र उनी अर्को कोही बनेको देख्न चाहन्नन्। अब तिनी सबै कुराहरू झल्केका छन् सोल्जको भ्रमणमा। इन्डियालाई रुसप्रतिको निर्भरता घटाउने भनेको के हो? उसले आफू बढाओस् न, कुरै सिद्धो। त्यो रुसबाट मुक्त गर्ने भन्ने प्रस्तावमा पारित गर्नुपर्छ। अनि चीन एकदम शक्तिशाली बन्दै गयो, ठुलो आर्थिक शक्ति भयो, यसबाट कमजोर बनाउन इन्डियालाई प्रयोग गरेर इन्डो पेसिफिकमा चीनलाई घेर्न भनेर सोल्जले प्रस्ताव पारित गर्न आउँछ। त्यो मान्छे भएपछि त्यो आउँदैन, किन यिनी मान्छे बन्न सकेका छैन। तर मैले भने नि, एउटा विकासको एउटा टेन्डेन्सी हुन्छ, एउटा रुझान हुन्छ, प्रवृत्ति हुन्छ, एउटा सोच हुन्छ, होइन। जस्तो कसैले विकास गरिरहेको छ, कोही पतनको बाटोतिर गइरहेछ, त्यसका पछाडि त दृष्टिकोण हुन्छन्, विचार हुन्छन्, मूल्यहरू हुन्छन्, सारा चिज हुन्छन्, उनको केही लाग्नेवाला छैन। यो हताशा हो, यो यिनको मर्ने बेलाको हताशा हो, यसबाट मुक्ति पाउने सम्भावना छैन। अमेरिकनहरूले जुन चरित्र देखाए नाङ्गो रूपमा, ठ्याक्कै त्यही घिनलाग्दो चरित्र जर्मनहरूले देखाउन सुरु गरे। अर्काको नाम किटान गरेर यिनका विरुद्धमा हामीसँग आइछ। सायद जर्मन फासिस्टहरू पहिलो पटक यति घृणित भाषा बोलिरहेका छन्। त्यो घृणित भाषाले के भन्छ भने यिनी सङ्कटको चाहिँ उत्कर्षमा छन्। एउटा छटपटी, एउटा वेदना, होइन, एउटा चित्कार आइरहेछ उनको प्रस्तावमा, उनको चित्कार आइरहेछ। तर कसैको पनि प्रगति रचनात्मक कामबाट हुन्छ। अर्काको ईर्ष्या, अर्काप्रतिको द्वेष र बदलाको भावनाबाट कसैको उँभो लाग्दैन, कोही उँभो लाग्दैन, कसैको प्रगति पनि हुँदैन। अब यसबाट यति गइन्छ, यिनीहरू अब विनाशको सङ्घारमा आइपुगेका छन्, त्यसलाई रोक्न सक्ने ताकत अब यिनीहरूसँग छैन।